बाल पलाएर अहिले भोला चङ्गा बनाएर परमेश्वरले उच्च राख्नु भएको छ।
मलाई थाहा थियो किनकि यहाँभन्दा ठुलो उपचार कहीँ पनि हुँदैन।
जन्मिएदेखिको यहाँ जतिको रमाइलो मलाई कहीँ।
र अनि पहिला म एकदम डिप्रेसन जस्तो थिएँ, अब तपाईँहरूले बुझ्नु होइन।
हाम्रो गुरु शिरमा हुनुहुन्छ भनेर जुन दिन विश्वास गऱ्यौँ त्यो दिनबाट आशिषै आशिष प्रकट गर्नुभएको छ।
हिमाल पहाड तराई,
कोही छैन पराई,
सबै सबैलाई समेट्ने
एक मात्र सच्चाइ,
एक मात्र सच्चाइ, एक मात्र सच्चाइ।
एक मात्र सच्चाइ।
सर्वशक्तिमान जगतको मालिक तिनै लोकको सृष्टिकर्ता परमात्मा हजुरलाई अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। त हामी सबैलाई जलेको बेलामा, तडपेको अवस्थामा, रोएर लटपटिएर एकदमै हिले ढापमा परेको व्यवस्था बेलामा उठ मेरो सन्तान, तिमीसँगै तिम्रो आत्मामा परमात्मा हुनुहुन्छ भनेर हामी सबैलाई आत्मामा भएको परमात्मालाई चिनाउनु हुने हाम्रो अग्रज अगुवा प्रकाश सर हजुर, सुशीला म्याडम हजुर र उहाँका समस्त परिवारलाई उच्च सम्मान गर्छु, परमात्मालाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। त्यस्तै गरी जति पनि यहाँ केन्द्रीय सर हजुर, म्याडम हजुर हुनुहुन्छ सम्पूर्णलाई उच्च सम्मान गर्छु, परमात्मालाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। र वाद्यवादनमा, क्यामराम्यानमा सर सम्पूर्णलाई पनि उच्च सम्मान गर्छु, परमात्मालाई धन्यवाद गर्छु। जति पनि प्रमुख उपप्रमुख सम्पूर्ण सर हजुर, म्याडम हजुरहरू आउनुभएको छ सम्पूर्णलाई उच्च सम्मान गर्छु, परमात्मालाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। म कपिलवस्तु सिउटी शाखाबाट आज परमेश्वरको सन्तान आएँ। यो इच्छा परमेश्वरको अस्ति नै पनि गवाई भन्छु भनेर माथि बसेको थिएँ, तर त्यो मेरो चाहत र इच्छाले हुँदो रहन्छ। आज परमेश्वरले स्वयं खडा गर्नुभयो पिता, यसमा पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। म परमेश्वरको सन्तान भएको त 6 वर्ष पुग्यो, तर 3 वर्ष त हामी अन्य शाखामा त्यसै लतपतिएर बसेका थियौँ, हामीले उद्धार पाएका थिएनौँ। त आज हाम्रो म्याडम हजुरले लकडाउनको समयमा कोरोनाको अवस्थामा युट्युबबाट वचन छोडिदिनु भएको थियो। त्यो खोज्दै खोज्दै हामी सर हजुर म्याडम हजुरको घरसम्म पुगेका थियौँ, हामी 8 जना। त जब परमेश्वरको वचन परमेश्वर भएर हाम्रो सर हजुर म्याडम हजुरले हामीलाई चङ्गाई गर्नुभयो, त्यो दिनबाट परमेश्वरले हामीलाई यागको शक्तिको आत्मा दिएर आज उच्च स्तरमा राख्नुभयो। परमात्मा हजुरलाई अनगिन्तीको धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। आज हामीलाई शक्ति र सामर्थ दरिलो आत्मा दिनुभएको छ। जस्तो समस्या आए पनि त्यो समस्यालाई नहेर भनेर हाम्रो अग्रज अगुवाले भन्नुहुन्छ। त्यस्तै गरी ती समस्याहरू केही पनि होइन रहेछन् हजुर, त्यो त पाउको धुलो हैछ। आज समस्यालाई हेर्दै नहेरी अगाडि बढ्दा अनगिन्ती कार्य परमात्माले गर्नुभएको छ। पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। पहिला म संसारमा छँदाखेरि दुःखमा, कष्टमा, रोगमा, समस्यामा तडपेर बसेको थिएँ भने आज परमात्माको सन्तान भइसकेपछि आज परमेश्वरले त्यो अवस्थाबाट एकदम भला चङ्गा बनाएर उच्च स्थानमा, स्वर्गीय स्थानमा उच्च बनाउनु भएको छ। परमात्मा हजुरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। धेरै अशान्ति थियो घर परिवारमा पनि होइन, हरेक कुरामा शैतानले हात हालेको थियो, जे काम गर्दा पनि असफल हुने, हरेक सङ्घर्ष गरेँ मैले, दोकान गरेँ, ढाका बुने, त्यस लगायत मैले इन्टरनेसनल मार्केट पनि गरेँ। हरेक काम गर्दाखेरि जहाँ गए पनि असफलतामा धकेलेको थियो भने आज परमात्मालाई चिनेर अगाडि बढ्दा अनगिन्ती आशिष दिनुभएको छ। पिता हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। आज हाम्रो पिता आत्मामा हुनुहुन्छ र हाम्रो गुरु हाम्रो गुरु शिरमा हुनुहुन्छ भनेर जुन दिन विश्वास गऱ्यौँ त्यो दिनबाट आशिषै आशिष प्रकट गर्नुभएको छ। र मेरो अस्ति भर्खरको एउटा गवाई, सानो छोरा सन्दीपलाई एकदमै त्यो काममा ड्युटीमा गएको थियो, आउँदाखेरि उसलाई एकदमै पेट दुखेको थियो। मलाई त यो चिन्ता फिक्री लाग्दैन होइन, परमेश्वरले भन्नुभएको छ नि मेरो सन्तान चिन्ता फिक्री नगर, सबै मलाई सुम्पिदेऊ, तिमी आनन्द गर भन्नुभएको छ। म आनन्दमा थिएँ, ऊ छटपटाइरहेको थियो, तर मैले हेरेको थिइनँ। परमात्मा हजुरको छोरा हो, जुन दिन मैले रोमी 10:9 अङ्गीकार गरेँ, सम्पूर्ण हजुरको हातमा सुम्पेको छु पिता, मेरो आत्मा त हजुरसँग हुनुहुन्छ भने यो सबै हजुरको भनेर मैले सारा हजुर बिहान उठेर परमात्माको हातमा सुम्पिन्छु त म कुनै पनि छटपटीमा थिएन। त्यो दिनमा लगेन, अर्को दिन एकदमै छटपटी हुँदा डाक्टर कहाँ लगेपछि पिता हजुर जान्नुहुन्छ, हजुर भएर नै यो चेक जाँच हजुरले गर्नुहोस् है भनेर छोडेको पत्थरी देखाएको थियो। मैले पत्थरी देख्यो भन्दा नि मलाई केही पनि डर लागेन। पिता यो त केही होइन, डाक्टरको मुख भएर हजुर शैतान बोलेको त्यो त गइसक्यो परमात्मा भनेर एकदम विश्वास गरेको थिएँ। एक हप्तामै त्यो निस्केर गएछ हजुर। यसमा पनि पिता हजुरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। परमेश्वरले भन्नुभएको छ नि हरेक कुरामा धैर्यता गर, विश्वास गर, तिमीलाई अगाडि बढाउने पिता तिमीसँगै छु भन्नुभएको छ र अगाडि पनि हरेक कुरामा बढाउनु भएको छैन। र त्यस्तै गरी मेरो शाखाको गवाई भन्छु। मेरो शाखामा पनि धेरै दुःखमा कष्टमा अशान्तिमा लडबडिएर आउनुभएको थियो। कोही बौलाउँदै आउनुहुन्छ, कोही परमात्माले मद्वारा धेरै काम गर्नुभएको छ पिता, मैले त गरेको होइन, ईश्वरले गरेको। एउटा हाम्रो बुढी आमा चन्द्रकला बन्जाडे आमा यहीँ आउनुभएको छ। उहाँ एकदमै दुःखमा कष्टमा समस्यामा 76 वर्षको आमा यहाँ आउनुभएको छ पिता, उहाँलाई पनि धन्यवाद गर्छु येशू मसीहको नाममा। त्यो आमा तालो खुलेर समस्यामा एकदम डराउँदै ल्याएको थियो भने आज हेर्नुहोस् 2 वर्षको अवस्थामा उहाँ हट्टाकट्टा निरोगी तन्दुरुस्त भएर एउटा बाल पनि थिएन, बाल पलाएर अहिले भोला चङ्गा बनाएर परमेश्वरले उच्च राख्नु भएको छ। कति समस्या थियो उहाँमा, कति अशान्ति थियो, आफ्ना भएका गाडी घोडाहरू घर सम्पूर्ण शैतानले लुटेर एकदमै तहस नहस पारेको थियो भने आज परमेश्वरले जब उहाँले परमात्मामा मन दिनुभयो तब सम्पूर्ण चिज एकदमै उहाँलाई पछि लाग्दै अनगिन्ती आशिष पिताले दिनुभएको छ। परमात्मा हजुरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। अहिले उहाँलाई गाडी पनि परमात्माले दिइसक्नु भएको छ। उहाँलाई जेल मुद्दा मामला होइन कति लाग्यो कति लाग्यो, शैतानले पहिला चोरी गरेर अनि हरेक कुरा संसारमा लग्यो भने आज यति विश्वास गर्नुहुन्छ बुढी आमाले, हामीले भन्दा पनि धेरै विश्वास गर्नुहुन्छ। र आज हेर्नुहोस् त एकदमै हिजो पनि आउने बेला आज दिनभरि बिहान हिजो घुम्दाखेरि नि उहाँ एकदमै पोषण युक्त परमेश्वरले पार्नुभएको छ। पिता हजुरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। अर्कोजना आउनुभएको छ विष्णु खनाल म्याडम, उहाँले पनि उठेर सबैलाई नमस्ते गरिदिनु होला। उहाँ पनि एकदमै गर्दन दुखेर यो गर्दनमा एकदमै त्यो ऊ लगाएर आउनुभएको थियो होइन। उहाँले फेरि यस्तो दुःखमा कष्टमा रोगमा हुनुहुन्थ्यो विष्णु खनाल म्याडम होइन। उहाँको खुट्टा पनि प्लास्टिकको जुत्ता लाएर हिँड्ने अवस्थामा हुनुहुन्थ्यो, एकदमै अशान्तिमा हुनुहुन्थ्यो भने आज उहाँलाई परमेश्वरले भोला चङ्गा बनाएर उन्नतिमा प्रगतिमा शक्ति र सामर्थमा दरिलो आत्मा बलियो आत्मा ह्याकको आत्मा दिएर राख्नुभएको छ। पिता हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा। अर्को फेरि जमुना बेसी म्याडम आउनुभएको छ होइन। उहाँ पनि एकदमै एकदम कष्टदायी बिहा गरेदेखि नै मैले कष्टको जीवन बिताएँ, कहिल्यै सुख शान्ति भएन, जहाँ गए पनि शैतानले मलाई बस्नै दिएन, मेरो घरबास मेरो सम्पत्ति सारा लुट्यो भनेर एकदमै महिमामा म भनेर आउनुभएको थियो। उहाँ पनि यहीँ आउनुभएको छ, उठेर सबैलाई नमस्ते गरिदिनु होला। आज परमेश्वरको वचन खाएर एकदमै निरोगी हट्टकट्टा भइसक्नुभयो। परमात्मा हजुरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। त्यस्तै गरी हाम्रै शाखाको लिडर शान्ति म्याडम हजुर, उहाँ पनि परमेश्वरको महिमा सुनेर आउनुभयो। आउँदाखेरि उहाँलाई एकदमै इन्सुरेन्स पनि समयमा नहुने, हात खुट्टा एकदमै दुख्ने, एकदमै डिप्रेसनको औषधि पनि खाने त्यस्तो हुनुहुन्थ्यो भने महिमामा आएर एक महिनासम्म मैले ग्रहण गरिदिएको थिइनँ। पितामा विश्वास गर्नुहोस्, हजुरले विश्वास गरे निको भइसक्यो भनेर भन्दा उहाँ नाच्दै गर्दा विश्वास गर्दै उहाँ भोला चङ्गा हुनुभयो। उहीँ माथि हुनुहुन्छ पिता, उहाँले पनि उठेर नमस्ते गरिदिनु होला। आज परमात्माले कति ठुलो चिन्ह र चमत्कारको काम गर्नुभएको छ। परमात्मा हरेकलाई देखेर उत्साहित हुन्छु म। परमेश्वरले भन्नुभएको छ नि, मेरो सन्तान तिमी पृथ्वीको पल्लो छेउमा भएका हो, मलाई विश्वास गर, मतिर फर्क। तिमी मतिर फर्क्यौ भने तिम्रो सारा दुःख कष्ट समस्या रोगलाई मैले तिम्रो पाउको मुनि नष्ट गरेर उडाइसकेको छु। तिमी धैर्य मात्रै गर, तिम्रा हरेक काम मैले गरिसके भनेर परमेश्वरले हरेकलाई उच्च हुने शक्ति र सामर्थ्य दिनुभएको छ। त्यस्तै भएर हालत समस्या मेरै घरमा पनि 2 वर्षको अवधिमा मलाई मेरै श्रीमान हजुरबाट पोहोर र परारको साल अति नै हालत ल्यायो, मलाई सकेन, मेरो श्रीमानलाई चलायो। जहाँ रक्सी खाएर उफ्रिँदै कराउँदै बाहिर बाहिर हिँड्ने, तर मैले थाहा पाउने थिइनँ पिता, उहाँ त मेरो श्रीमान होइन, परमात्मा हजुरको छोरा हो, मैले जिम्मा लगाएको छु। अब मैले मेरो भनेर मैले भन्दै भन्दिनँ, कसरी सुधार्ने हो परमात्मा हजुर जान्नुहुन्छ भनेर मैले परमेश्वरको हातमा जिम्मा दिएको थिएँ। कतिले त तेरो श्रीमान बौलायो, पागल भयो, त्यही भएर यस्तो गर्दै हिँड्छ भनेर भन्नुभयो। मैले त्यो मन कहिले गराइन पिता, मैले त हजुरको काम गर्दै हिँडेको छु, हजुरको महिमालाई देख्दै हिँडेको छु भने पिता, यो त हजुरले मेरो काम तेरो काम मैले गर्छु भन्नुभएको छ पिता। कति बेला गर्नुहुन्छ हजुर जान्नुहुन्छ, म जान्दिनँ पिता, म मनुष्य हुँ भनेर परमात्मालाई सुम्पिदिए त परमेश्वरले त्यो पनि भोला चङ्गा बनाएर उन्नतिमा प्रगतिमा एकदमै अहिले ठेकदार भएर काम गर्ने योग्यको पिताले गराउनु भएको छ। परमात्मा हजुरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। त्यो समस्यालाई नहेर भन्नुभएको छ नि होइन पिताले, समस्या तिम्रो होइन मेरो सन्तान, समस्या मेरो हो, छोडिदेऊ मेरो पासमा, तिमी आनन्द गर, धैर्य गर, ढुक्क हौ, फेरि पनि भन्छु तिमी ढुक्क हौ भन्नुभएको छ। आज ढुक्क हुँदा परमात्माले उच्च बनाएर राख्नुभएको छ। संसारले तुच्छ पार्दा मेरो पिताले मलाई उच्च पार्नुभएको छ। परमात्मा म खुसी छु एकदमै। परमात्मा म एक्लै भए पनि हजुरको महिमा गरेर हिँड्नेछु, कहिले ढलमल हुने छैन भनेर परमात्मासँग वादा गरेको परमात्माले त्यसको आशिष फल पनि मलाई दिइसक्नु भएको छ। परमेश्वर हजुरलाई धन्यवाद गर्छु पिता। येशू मसीहको नाममा परमेश्वरले भन्नुभएको छ नि, हेर त्यो दिन आउँदैछ, त्यो भट्टी चाहिँ तन्किनेछ, सबै हट्टी र सबै दुष्ट काम गर्नेहरू नष्ट हुनेछन्। त तिमीलाई ती दुष्ट काम गर्नेहरूलाई मैले तिम्रो शरीरदेखि तिम्रो परिवारदेखि जरा हाँगा समेत पनि मैले नरहने गरी उखालेर फ्याँकिसकेको छु। मेरो बच्चा धैर्य गर, आनन्द गर, तिम्रा सम्पूर्ण समस्याहरू जुन दिन रोमी 10:9 अङ्गीकार गर्यौ त्यो दिनबाट सम्पूर्ण गइसकेका छन्। समस्या छ भनेर कहिले नबोला भनेर भन्नुहुन्छ नि पिताले। हाम्रो म्याडम हजुरले भन्नुहुन्छ नि, जति समस्या आयो त्यति उन्नति हो, समस्यालाई नबोल्नु है भन्नुहुन्छ नि होइन। समस्या हाम्रो हुँदै होइन त किन बोल्ने होइन? हाम्रो पिताले त्यसलाई हटाइसक्नु भएको छ होइन त। हामीलाई त उच्च बनाएर राख्नु भएको छ। डाँडामाथिको सर हौ, पृथ्वीका नुन हौ, संसारका ज्योति हौ मेरो बच्चा, त्यस्तो गरी तिमीलाई मैले टल्काएर राखेको छु भन्नुभएको छ। त्यस्तै गरी टल्काएर राख्नु भएको छ परमात्मा। धन्यवाद गर्छु येशू मसीहको नाउँमा। परमेश्वर पिता, जति पनि म अगाडि बढ्नेछु त परमात्मा स्वयं हजुरको आत्मा भएर हजुरको योजना अनुसार बन्नेछु पिता। यसमा कुनै घटी कमी गल्ती भएको भए परमात्मा म स्वयं हजुरसँग क्षमा माग्छु त पिता। हजुरले क्षमा पनि गरिसक्नुभयो परमात्मा। धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। र परमेश्वरले बुधबार हामी सिउटी र गजडा शाखाले एउटै ठाउँमा अन्य भाषा महिमा गर्छौँ भने हप्ताको एक दिन सोमबारको दिन कर्मानमा त्यही बुढी आमाको घर महिमा गर्छौँ भने शनिबारको दिन सिउटी शाखामा महिमा गर्ने योग्यको छोरी पिताले गराउनु भएको छ पिता। अझै पनि मेरो चाहना र इच्छा त के छ भने पिता, 7 दिन हजुरको महिमा गरेर अगाडि बढ्ने चाहत र इच्छा छ परमेश्वर, हजुरले यो पनि पुरा गरिसक्नुभयो परमात्मा। धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। यो गवाईले सम्पूर्णलाई उन्नति, प्रगति, सुख, शान्ति, समृद्धि, अनुग्रह, शान्तिमा परमेश्वरले राखिसक्नुभयो र हजुरहरूको गवाईले पनि मेरो घर परिवारमा, मेरो शाखामा सम्पूर्णलाई उन्नति, प्रगति, सुख, शान्ति, समृद्धि, आनन्दको जीवन परमात्माले दिइसक्नुभयो पिता। हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा। फेरि पनि मेरो अग्रज अगुवालाई उच्च सम्मान परमात्मालाई धन्यवाद गर्छु येशू मसीहको नाममा, आमेन।
स्वर्गमा बस्ने मान गरे परमेश्वर पिता लाख लाख धन्यवाद। मसीह येशूको नाममा सम्पूर्ण जोरदार ताली दिनु। पिताले नगर्ने काम केही छैन, सम्पूर्णलाई जे भन्यो त्यही पुरै सक्नुभयो। पितालाई लाख लाख धन्यवाद मसीह येशू नाममा। हामीले टाढैबाट कपिलवस्तुबाट हामीले म्याडम सरलाई नमस्ते गर्थ्यौँ भन्ने आज यहीँ आडैमा आएर हामीले दर्शन गर्न पाएछौँ। म एकदम खुसी छु। मेरो पहिलाभन्दा खुसी, जन्मेदेखिको भन्दा खुसी म अहिले खुसी छु। पिताले यति उच्च बनाएर राख्नुभएको छ, पितालाई त लाख लाख धन्यवाद। म येशूको नाममा सारा संसारमा अधिराज्यभरि चलाउने सर म्याडम सम्पूर्णलाई मेरो नमस्कार र दर्शन भनिपूर्ण आशिष पुगोस्, पुगिसको। पितालाई लाख लाख धन्यवाद मसीह येशूको नाममा। म ईश्वर चिनेको त मेरै रोगको लागि हो, ईश्वरलाई धन्यवाद मसीह येशूको नाममा। मलाई सुसमाचार सुनाउने मेरो छोरी, मेरो छोरी होइन, मेरो कोखबाट जन्मेको ईश्वरको छोरी, मभन्दा एक वर्ष जेठो मेरो छोरी, मेरो कोखबाट जन्मेको छोरी अहिले यहीँ घारी पाटनमा छ। त्यो अर्को सत्सङ्गमा जुट्दो रहेछ। म फेरि यता अब हामी त उहाँ गर्दाखेरि हामी झन् मूल्य गर्दाखेरि हामीले यहाँ झन् मूल सर म्याडमलाई एकदम मुलीलाई भेट्टायौँ। पितालाई त लाख लाख धन्यवाद मसीह येशू नाममा। हामीले अर्को उधुम गरेको थियौँ, हामी त परमेश्वर परमेश्वर के हो परमेश्वर हो त्यति मात्रै जानेको थियौँ, अबु जानेको थिएनौँ। अहिले हामीलाई एकदम गुरु यो संसार अधिराज्यभरिलाई चलाउने गुरुलाई भेट्टायौँ। पितालाई लाख लाख धन्यवाद मसीह येशू नाममा। गर्दाखेरि मेरो गवाई भन्न पर्दाखेरि मेरो यो हात दुइटै हात चल्ने थिएन पहिला त होइन, चल्ने थियो होइन, पछि बेसी नै दुखेर सबैले सुई लाउन हिँड्ने, दबाई खाने गरे। मैले त केही दबाई नै खाइनँ, सुई नै लाइनँ। कस्तो मेरो श्रीमानै अलि ऊ हुनुहुन्थ्यो, आफूलाई केही हुनुहुन्थेन। यसो मलाई सन्चो भएन भने वास्तै गर्नुहुन्थेन, दबाई खान जान भन्ने त्यति अब केही पनि नभन्ने क्या। म रुँदै राति पनि राति झन् चाप्थ्यो, झन् उठ्दै रुँदै पछारिदियो पलङमा हात थेचार्दै गर्दै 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 मेरो छोरीले पहाडबाट फोन गर्दा हजुरलाई के भन्छ, मलाई सन्चो छैन, मेरो हात दुइटै दुख्छ, खाना पकाउनु सक्दैन, भाँडा बनाउनु केही गर्न सक्दैन, मेरो हात यस्तो दुखेछ, हड्डीभित्र दुख्छ भने। ए म त केही पनि होइन, म हजुर ढुक्क पर्थ्यो, कस्तो कस्तो क्यान्सर अर्सल त कस्तो कस्तो मरेको त जीवित पार्नु भयो भने त हजुरको त केही होइन। म यसो गरेँ, यसो समय ठिक भइसक्यो भनेर छोरीले भन्यो। गर्दाखेरि हजुरले मैले जे भन्छु त्यही विश्वास मान्नु है भनौँ हुन्छ भने त्यसले मेरो सानो टिकटिकेको ममा काना लगाएँ, त्यहाँ त्यसले जे भन्छ त्यही भने। म त्यो दिन त आनन्दै साथ सुतेका पितालाई त लाख लाख धन्यवाद मसीह येशूको नाममा। त्यसो भन्दै फेरि भोलिपल्ट शनिबार पऱ्यो, शनिबारमा कहिले हुन्छ शनिबार भन्यो, कहिले कहाँ छ कहिले कहाँ छ भन्ने, म त काहीँ पनि नचिनेको, घरबाट बाहिर ननिस्किने, उसी नाममा श्रीमानले निस्किनु नदिने त्यस्तो थियौँ हामी त। गर्दाखेरि त्यहाँ ईश्वरले चुन्नु र भोलिपल्ट म 4 नम्बरतिर जान्छु है, त्यहाँ यस्तो छ अरे भनेको त जाऊ भन्नुभयो। पितालाई त लाख लाख धन्यवाद मसीह येशूको नाममा। त्यहाँ म गएँ, जम्मा 2जना 3जना मात्रै हुनुहुन्थ्यो म जाँदाखेरि। मलाई गरनसँगै गरेको सुमित्रा मेरो हुनुहुन्छ 4 नम्बरको, उहाँ त अहिले कहाँ हुनुहुन्छ जहाँ भने उहाँलाई भनिपूर्ण आशिष भइसक्यो। पितालाई लाख लाख धन्यवाद मसीह येशू नाममा। गर्दाखेरि म त्यहाँ गएँ, भजन सुने, त्यहाँ म त मलाई सन्चो भयो। मैले जब हाम्रो दिदीबहिनीहरूलाई भने, दिदी बहिनीहरूले सबैले ईश्वरले चुन्नुभयो, पितालाई लाख लाख धन्यवाद मसीह येशू नाममा। हामी यति उत्साहित, हामी यस्तो होला भन्ने हामीले यो मनमा सोचेकै थिएनौँ। हामी यति उत्साहित, यति धेरै जन दिनुभएछ, पितालाई लाख लाख धन्यवाद मसीह येशू नाममा। तर त्यहाँ भजन वचन भन्छन् त मैले बुझ्न बुझ्ने मैले केही पढेको होइन है, मैले कहीँ पनि जानेको थिइनँ। सबैले गवे के अरे ऊ हुन्छ रखे हुन्छ भनेर किताब किनेर लैजाने, मैले रखे हुन्छ भनेर लगाएँ। 8 महिना त सिरानी राखेँ, हेर्छु मैले देख्दैन नदेख्ने जान्दैन के भनेकोलाई यो काहीँ कुछ न यो बोल्छ र कसरी पढ्ने रहेछ र कसरी पढ्दो रहेछ मैले भन्थेँ। गर्दा गर्दा म त त्यही हेर्दा ए पिता मलाई यो पढ्न दिनै पर्छ, हजुरले मलाई चुनेपछि दिनै पर्छ पढ्न, मेरो आत्मा हालिदिइरहनु म सक्नुभयो भने। त्यहाँबाट मलाई वचन भजन आज फरर पढ्ने इच्छा दिनुभएको छ, सबै चिन्ने दिनुभएको छ। कसैले म ईश्वरको राज्य आएर कसैले मैले पढेको छैन पढ्न जान्दिनँ भन्न कसैले पर्दैन। ईश्वर त माउने नदिने कुरा केही छैन, ईश्वरले सम्पूर्ण भरिपूर्ण दिनुहुन्छ। पितालाई त लाख लाख धन्यवाद। मसीह येशूको नाममा। मैले आज कति कति भन्दा भित्ते पात्र देखाउनुहुन्थ्यो, मैले जान्ने थिइनँ चिन्ने थिइनँ, त त भैँसी बराबर भन्नुहुन्थ्यो, तर मेरो मन कति रुन्थ्यो क्या, रुन्थ्यो। आज त यतिको रहेछ बुढो, आज त यस्तो रहेछ भने मुसुक्क हाँसिन्छ, यसले के पढ्छ भने छड्केबाट हेर्छिन्छ, यसले के पढ्छ त्यहाँ मैले पढेको देखेर यस्तो हेरेर मुसुक्क हाँसेर गइसिन्छ, धेरै बोल्छिन्न। त्यसो गर्दा म त आजकल त कति खुसी छु, भित्रबाट बाहिर निस्किन नदिने मान्छे। आज मलाई मेरो बाबुआमा कोही नआएको ठाउँमा ईश्वरले भन्नुभएको छ, त नपुगेको तँलाई पुऱ्याउँछु भन्नुभएको छ ईश्वरले। त्यस्तै चाहिँ म यहाँ पुऱ्याउनु भएको छ। म त यहाँभन्दा म त डुल्न त कति म त इन्डिया डिले विदेशी पनि गएँ होला, गएँ, तर त्यहाँ मलाई केही रमाइलो, मलाई जन्मिएदेखिको यहाँ जतिको रमाइलो मलाई कहीँ ईश्वरकोलाई धन्यवाद मसीह येशू नाममा भन्दाखेरि अब यति भन्दाखेरि सम्पूर्णलाई यही भन्दै म छोटोको गवाई भने हजुरलाई मेरो घटी कमी भए ईश्वरले माफ दिनुहुन्छ, दिइसक्नुभयो, धन्यवाद। एउटा भजन छ, हुन्छ उतार हुन्छ उतार आफ्नो बानी सुधार, हुन्छ उतार हुन्छ उतार हुन्छ उतार आफ्नो बानी सुधार, हुन्छ उतार आफ्नो बानी सुधार, हुन्छ उतार। हिँड्न नसकेर सुत्ता हिँडेको, रोग बिमार लाएर ईश्वर चिनेको, हिँड्न नसकेर सुस्ता हिँडेको, रोग बिमार लाएर ईश्वर चिनेको, हो कि होइन? पितालाई लाख लाख धन्यवाद। मसीह ईश्वरको सन्तान भएपछि नपढेको भित्र न बाहिर ननिस्किनाले यस्तो खुसी, यस्तो यस्तो आएर गवाई भजन भन्ने शक्ति दिनु पितालाई लाख लाख धन्यवाद। मसीह येशूमा सम्पूर्णलाई मेरो गवाई र मेरो भजन सम्पूर्णलाई वचन भओस्। मेरो घरमा एकदम हाँसी खुसी मेरो छोराछोरी श्रीमान कुनैबाट म दुखी छैन। म त एक दिन रोग लाएर मात्रै दुखी भयो, मैले एक टप्ला पनि नखाइकन मेरो शरीर ईश्वरमा उद्धार भएको। पितालाई त लाख लाख धन्यवाद मसीह येशूमा। यसो भन्दै हजुरहरूलाई मेरो गवाई सम्पूर्णलाई गवाई भइसक्यो, हजुरहरूले मलाई भइसक्यो। हस्त नमस्कार, धन्यवाद।
आकाशलाई फैलाउनु हुने, बिना पिलर बिना स्तम्भ बढाउनु हुने, धरतीको जग बसाल्नुहुने, समुद्रको गहिराईलाई पनि स्थिर गराउनु हुने, तपाईँ हामी सम्पूर्णलाई आमाको गर्भमा सृष्टि गर्नुहुने तिनै लोकका परमात्मा परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। त संसारकै सृष्टिकर्ता एकमात्र परमात्मा पिताजी हुनुहुन्छ भनेर चिनाउनुहुने, तपाईँ हामी सम्पूर्णलाई सत्यको बाटोमा डोर्याउनुहुने हाम्रो आदरणीय अग्रज सर हजुर, म्याम हजुर र उहाँको समस्त परिवारमा ईश्वर परमात्माको भरिपूर्ण आशिष र मेरो शिर झुकाई नमस्कार गर्न चाहन्छु। ईश्वरलाई धन्यवाद येशू मसीहको नाउँमा। वचनद्वारा एकदमै उत्साहित गराउनुहुने, जलेको मनलाई पनि एकदमै शीतल प्रदान गर्न सफल हुनुहुने, लामो दूरीलाई छोटो गराएर रामनगर शाखामा पनि बेस एकदमै घाउपट्टिमा पनि मलामपट्टिको काम गर्न सफल हुनुहुने हाम्रो आदरणीय अग्रज सुमित्रा म्याम हजुर र उहाँको समस्त परिवारमा ईश्वर परमात्माको भरिपूर्ण आशिष मेरो शिर झुकाई नमस्कार गर्न चाहन्छु। ईश्वरलाई धन्यवाद येशू मसीहको नाउँमा। ठाउँ ठाउँ शाखा शाखामा हुनुहुने सम्पूर्ण शाखा र जग्गा सर हजुर, म्याम हजुर, हाम्रो केन्द्रीय लिडर सर हजुर, म्याम हजुर, शाखा शाखाका लिडर सर हजुर, म्याम हजुर, आजको यस महिमामा उपस्थित हुनुहुने सम्पूर्ण सर हजुर, म्याम हजुर, बाबु नानीहरू, अनि जति पनि यो हाम्रो भजनलाई एकदम उत्साहित बनाएर बाजा बजाएर एकदमै रमाहट गराउनुहुने म्युजिसियन सर हजुरहरू र क्यामेरा प्रशासन सर हजुरहरू र सम्पूर्ण सर हजुर, म्याम हजुर र परमेश्वर पिताको पवित्र आत्माद्वारा जन्मिनुभएका सम्पूर्ण आत्मिक जनहरूमा एक मुष्टमा शिर झुकाई नमस्कार। ईश्वर परमात्माको भरिपूर्ण आशिष भन्न चाहन्छु। ईश्वरलाई धन्यवाद येशू मसीहको नाउँमा। आजको महिमा सञ्चालिका म्याम हजुरमा पनि ईश्वर परमात्माको भरिपूर्ण आशिष र मेरो शिर झुकाई नमस्कार गर्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। सच्चाइ जुटे त मेरो सर हजुरको कारण सर हजुर एकदमै डिप्रेसनको शिकार भएर आउनुभएको थियो। जब विदेशमा कार्य गर्दै हुनुहुन्थ्यो तब शैतानी आत्माले चलाएर शिकार यस्तो डिप्रेसनको शिकारमा ल्याउनु भयो, यस ठाउँमा आउनुभयो। ईश्वरलाई धन्यवाद। त हिजोको दिनमा त हामीले परमेश्वर पितामा सम्भव छ भनेर चिनेका थिएनौँ। पिता कहाँ हुनुहुन्छ, के गर्नुहुन्छ, कसरी उहाँको महिमा हुन्छ थाहा थिएन। हिजोको त्यो नीति र नियम, विधि र विधान सबै कुरा गर्दै आएको थिएँ, तर कहीँ पनि उद्धार भएको थिएन। 55 दिनको इमर्जेन्सी छुट्टी आउनुभएको थियो, तर जान सक्ने स्थितिमा हुनु भएन। सबैबाट छटिएर सबैबाट लुटिएर त यस ठाउँमा आइपुगेको थिएँ। तर आज ईश्वरको योजनाअनुसार उहाँलाई पनि त्यो डिप्रेसनबाट मुक्त गराएर 3 वर्षसम्म डिप्रेसनको औषधि खाएर बस्नुभएको सर हजुर आज पुरा 4 वर्ष भइसकेको छ। परमेश्वर पिताको स्वर्गको ठुलो डोजको आइकेयरको दबाई खुवाएर बस्नुभएको छ। यसमा नि पितालाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। हरेक समस्याबाट समाधान गरिरहनु भएको छ र मलाई आफ्नो शरीरको कुनै पनि रोग बिमारले आएको थिइनँ, तर आजभन्दा 4 महिना पहिला म यो लिडर हुनुभन्दा पनि पहिलेको गवाही हो भन्छु भनेको थिएँ, तर समयले साथ दिएको थिएन, ईश्वरको योजना थिएन, मेरो सोच र विचारले भएन। यस्तो स्थितिमा थियो कि म आफूले गर्दै गरेको जब जागिर पनि छोडेर बसेँ। देख्दा मलाई कसैले बिरामी भन्नुहुन्थेन। मेरो अग्रजले पनि तपाईँ स्वस्थ हुनुहुन्छ, के भएको छ र भन्नुहुन्थ्यो। तर आत्मामा यस्तो गलानी भएको थियो, आत्मा यस्तो कमजोरी भएको थियो हजुर, म कसैसँग बोल्न मन लाग्ने थिएन, चक्कर लाग्थ्यो, कहाँ जाँदा ढल्ने होला के हुने होला भन्ने हुन्थ्यो। मन यति कमजोर स्थितिमा थियो कि आत्मबल गिरेको थियो। रातमा निद्रा लाग्थेन, म निदाउँथेँ तर निदाएको फिल नै हुन्थेन। कुनै पनि डक्टरको औषधिले, डक्टर त थिएन, डक्टरको उपचार त थिएन, मलाई थाहा थियो, किनकि यहाँभन्दा ठुलो उपचार कहीँ पनि हुँदैन। म यस्तो स्थितिमा थिएँ, 3-4 महिना म लडेर बसिरहेको थिएँ, तर सच्चाइ आउन म कहिल्यै छोड्थिनँ, किनकि पिता तपाईँको महिमामा जान्छु, मर्न परे पनि म्याम हजुरले भनेको सुनेको थिएँ, महिमा गर्दै गर्दा मर्नु परे पनि ईश्वरको योजना हो भन्नुहुन्थ्यो। ठिकै छ पिता, तपाईँको महिमामा मरे पनि केही छैन भनेर आइरहेको थिएँ। त्यसै सन्दर्भमा म हाम्रो मलाई ग्रहण चङ्गाइ पहिला गर्नुहुने म्याम हजुर पनि सपना म्याम हजुर हुनुहुन्छ, उहाँलाई ईश्वरको परमा भरिपूर्ण आशिष र मेरो शिर झुकाई नमस्कार गर्न चाहन्छु। ईश्वरलाई धन्यवाद येशू मसीहको नाममा। त्यस सन्दर्भमा म म्यामसँग मैले केही कुरा राख्न पाएको थिएँ। म्याम हजुरले त सदाको दिन त चङ्गाइ गरेर पठाउनुहुन्थ्यो, त्यो दिन यसरी वचन दिनुभयो, म्याम हजुर यस्तो यस्तो छ, सबै वृत्तान्त बताएँ, केही होइन, त्यो त येशू मसीहमा हटिसक्यो भन्नुभयो। त्यसै दिन मलाई त्यही रात नै म निदाउन सक्ने योग्यको परमेश्वर पिताले बनाउनु भयो। ईश्वरलाई धन्यवाद गर्छु र सपना म्याम हजुरलाई पनि उच्च सम्मानका साथ परमेश्वर पिताको फेरि पनि भरिपूर्ण आशिष भन्न चाहन्छु। ईश्वरलाई धन्यवाद येशू मसीहको नाममा। यस्तै भइरहेको थियो। अनि ईश्वरको योजना अनुसार मेरो आफ्नै दियोर हुनुहुन्छ, उहाँ कार्य पेसाले सशस्त्र पुलिस हुनुहुन्छ। एकचोटि ग्रहण मात्रै गर्नुभएको थियो। यस्तो स्थितिमा उहाँलाई पुर्याइसकेको रहेछ कि त्यसै बखतमा जब म त्यो स्थितिमा थिएँ, फेरि दियोरलाई चलायो। दियोरले भन्नुभयो म त एकदमै अप्ठ्यारोमा छु, सास फेर्न नसक्ने, बोल्न पनि नसक्ने, खान पनि नसक्ने स्थितिमा पुगिसकेको छु भाउजू, एकचोटि चङ्गाई गरिदिनु भन्नुभयो। चितवनबाट आउँदै हुनुहुन्थ्यो गाडीमा बसेर, चङ्गाई गरिदिएर पोखरा आइपुग्दाखेरि उहाँलाई केही आराम भएको रहेछ। अनि भोलिपल्ट बिहान उहाँलाई एकदमै चेक गर्ने क्रममा जानुभयो। डाक्टरले भन्नुभएको छ तपाईँको मुटुमा एकदमै समस्या छ, तपाईँ हामी सम्पूर्णको मुटुमा एउटा काम गर्ने मेन नसो हुने रहेछ, त्यो मेन नसा नै फुलिएको छ, यतिसम्म फुलिएको छ तपाईँको 10मा पुग्यो भने त्यो फुट्छ, मान्छे नै रहँदैन, तपाईँको 9.5 भइसकेको छ, एकदमै छिटोभन्दा छिटो गङ्गालाल हस्पिटलमा जानुहोला भनेर डाक्टरले पठाउनु भएछ। डाक्टरको सल्लाह अनुसार उहाँ फ्लाइटमा जानुभयो। उहाँ गएपछि डाक्टरहरूले उहाँको केसलाई देखेर यस्तो डराउनु भयो, 100 जनामा 2 जनालाई मात्रै यो सक्सेस हुन्छ, तर अरू सम्भव हुँदैन, त्यो पनि ईश्वरको योजना छ भने मात्र हो, हाम्रो हातमा छैन, तर अपरेसन चाहिँ छिटै गर्नुपर्छ भनेर अपरेसन कार्य चलाउनु भयो। अपरेसन गर्दै गर्दा मेरो सर हजुर पनि उहीँ साथमै जानुभएको थियो। दियोरको होस पनि आएको थिएन। ईश्वरको योजना अनुसार 19 घन्टासम्म रहनुभएको रहेछ। अनि मेरो आफ्नै अगुवालाई भने मैले, म्याम हजुर 19 घन्टा भइसक्यो, उहाँको त होस आइसकेको छ नि भनेर भने, किनकि अङ्गीकार सही गर्नुपर्छ भन्नुभएको वचन सम्झेको थिएँ। तर जब मैले म्यासेज गरेको थिएँ म्याम हजुरलाई, आधा घन्टामा दियोर हजुरको होस आयो। ईश्वरलाई धन्यवाद येशू मसीहको नाउँमा। त्यसपछि दियोर हजुरलाई त्यस आइसियुबाट निकालेर वार्डमा सारिएको थियो। वार्डमा सारिँदा जो उहाँलाई अपरेसन गर्नुहुन्छ, उहाँ डाक्टर नै आउनु भएर सोध्नुभएछ, मैले तपाईँलाई अपरेसन गरेँ, तपाईँले मलाई चिन्नुभयो भन्नुभएछ। देउरले भन्नु नाइ मैले त चिनेको छैन भन्नुभएछ। देउरलाई थाहा थिएन, तर उहाँले के भन्नुभएछ भने तँ त मरेको थिइस् नि, कसरी जीवित भइस्, तेरो अपरेसन गरेको त म नै हो भन्नुभएको थियो। किनकि हाम्रो मामा माइजू पनि विश्वासी, म पनि सबै प्रार्थनामा थियौँ। म्याम हजुरहरू सम्पूर्णलाई पनि भनिरहेको थिएँ मैले, ईश्वरले यसरी पुकारा सुन्नुभयो र उहाँ डाक्टरको मुख भएर त तँ मर्न पनि सक्छस्, तेरो कुनै पनि हाम्रो हातमा छैन, तर ईश्वरको योजना छ भने मात्रै हुन्छ भन्नु थियो। साँच्चीकै जब वचनमा परमेश्वरले भन्नुभएको थियो, तेरो एकजनाको विश्वासले 7 पुस्तासम्म कार्य गर्छु, धर्मीजनको प्रार्थना प्रभावशाली र शक्तिशाली हुन्छन्। साँच्चीकै आज मेरो जीवनमा परमेश्वरले कार्य गरेर देखाउनु भयो। देवर हजुर पनि त्यो मृत्युको मुखबाट परमात्माको आशीर्वादले, परमात्माको योजनाले बचाएर आज भलाचङ्गा भएर फेरि पनि परमेश्वरको महिमा गरेर हिँड्ने योग्यको बनाउनु भएको छ। उहाँ ईश्वरलाई धन्यवाद। उहाँ स्याङ्जा वालिङमा हुनुहुन्छ, किनकि यस ठाउँमा त उपस्थित हुनुभएको छैन, उहीँ नै शाखामा जुट्नुहुन्छ, उत्साहित भइरहनुहुन्छ। साँच्चीकै परमेश्वरमा असम्भव के नै रहेछ र सम्भव रहेछ। हिजोको दिनमा डाक्टरले गर्न नसकेको काम डाक्टरले हुन्न भनेर फ्याँकिएको त्यागिएको देवरलाई पनि उठाउनु भयो। मेरो सर हजुरलाई पनि जिन्दगीभर डिप्रेसनको औषधि खाएर बस्नुपर्छ भन्नुभएको थियो, तर आज कुनै पनि डाक्टरको औषधि नखाएर अडार खडा रहेर आफ्नो काम कारोबार गरेर हिँड्ने योग्यको पनि परमेश्वरले बनाउनु भएको छ। ईश्वरलाई धन्यवाद येशू मसीहको नाउँमा। म पनि यहाँ जुट्दै गर्दाखेरि 3 महिनामा नै नानी, सानो नानी 6 वर्षको नानीलाई एक्सिडेन्ट गराएको थियो शैतानको आत्माले। तर परमेश्वर पिताले मेरो सन्तान तिमीले यो महिमा छोड्नुहुन्न भनेर साँच्चीकै म त जाने बुझेको थिएन। भर्खर भर्खर 3 महिना मात्रै हुँदाखेरि यहाँ महिमा गरेर बाहिर निक्लिँदाखेरि एक्सिडेन्ट भएको थियो नानीलाई। परमात्मा यस्तो जान्नुहुनेछ, त्यो 6 वर्षको नानीलाई स्पिड आएको स्कुटरले एक्सिडेन्ट गराउँदा पनि कुनै अङ्ग टुटेन फुटेन, अलिअलि चोट लागेको पनि एक हप्तामा पुरा क्लियर गराएर भलाचङ्गा राख्नुभयो। यसमा नि पितालाई धन्यवाद गर्छु म मसीह येशूको नाममा। परमात्मामा असम्भव त के छ र हजुर, गर्नुपर्ने रहेछ विश्वास। विश्वासको काम नै प्रकट हुने हो। तपाईँ हामी सम्पूर्णले विश्वास गर्न जरुरी रहेछ, किनकि काममा प्रकट गर्नको लागि विश्वास नै ठुलो। परमेश्वरलाई बिना विश्वास बिना खुसी पार्न सकिँदैन। त्यही भएर जति पनि जुट्नु भएको छ विश्वासका साथ जुट्नुहोला। विश्वास छैन भने आएर यहाँ फालेको टाइम खेर मात्रै हो, कुनै अर्थ हुँदैन। यसमा नि पितालाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। समय त गइसकेको छ, किनकि अनगिन्ती गवाई त परमेश्वरले दिनुभएको छ। ठुलो चाहिँ नानीलाई पनि एकदमै पढाइमा अब्बल बनाएर ल्याउनु भएको छ। म्याम हजुरको वचन आएको थियो, पढाइ लेखाइमा पनि तेजले बढाइदिनुहोस्, टप लेभलमा पुर्याउनुहोस् भनेर माग्नुहोस्, भइहाल्छ भन्नु थियो। त्यो वचन प्राक्टिकल गरेँ। साँच्चीकै यासीमा नानीले ए ग्रेड ल्याएर पास गर्ने सफल पनि परमेश्वरले गराउनु भयो। यसमा नि पितालाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। र आजलाई गवाई यति नै बोल्न चाहेँ, किनकि समयको पनि ख्याल राख्नुपर्छ, आफू मात्रै बोलेर पनि हुँदैन, धेरैलाई गवाई परमेश्वरले दिनुभएछ, सबैको गवाई नै दबाई हुन्छ। त्यसैले आजलाई मेरो जीवनमा, मेरो परिवारको जीवनमा, मेरो देवरको जीवनमा परमेश्वरले गर्नुभएको कामको घोषणाले सम्पूर्णको जीवनमा आशिष उन्नति आइसकेर हजुरहरू सम्पूर्णको जीवनमा परमेश्वरले गर्नुभएको कामले पनि मेरो जीवनमा आशिष उन्नति आइसक्यो भन्दै ईश्वर परमात्मालाई धन्यवाद गर्छु र हजुरहरू सम्पूर्णलाई पनि ईश्वर परमात्माको भरिपूर्ण आशिष र नम्र नमन व्यक्त गर्न चाहन्छु। ईश्वरलाई धन्यवाद येशू मसीहको नाउँमा।
परमात्मा परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु म गुरु येशू मसीहको नाउँमा। हे जगतकै मालिक, तिनै लोकका सृष्टिकर्ता सर्वशक्तिमान पिता, हजुरलाई अनगिन्ती अनगिन्ती धन्यवाद गर्छु। महिमाको धनी, आशिषको धनी, भलाचङ्गाको धनी, यस्तो महान ईश्वरको लागि सबैले शिरभन्दा माथि लगेर तालीले सम्मान गर्नुहोस्। परमात्मा हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। परमेश्वर पिता ईश्वर परमात्मा वनमा होइन, ठुटामा होइन, बुट्टामा होइन, परमेश्वर पिता आत्मामै हुनुहुन्छ भनेर आत्माको ईश्वर चिनाइदिनु हुने हाम्रो विश्वकै, नेपालको मात्रै होइन, हाम्रो मात्रै होइन, सम्पूर्ण विश्वभरि देश विदेश सम्पूर्णको अग्रज अगुवा हाम्रो सर हजुर र म्याम हजुरलाई यहीँबाट एकदमै शिर नुगाएर सुसम्मान व्यक्त गर्दछु। फेदी खोला शाखाबाट सर म्याडमलाई टाढैबाट सम्मान गर्थ्यौँ भने आज म्याम हजुरको सर हजुरकै एकदमै अगाडि आएर सम्मान गर्न पाएको छु। परमात्मा हजुरलाई धन्यवाद येशू मसीहको नाउँमा। पिता परमात्मा एकदमै होइन सर हजुर म्याम हजुरलाई मात्रै होइन, नानी बाबुलाई, उहाँको होल फ्यामिली सम्पूर्ण परिवारमा पनि अझै महिमा, अझै उन्नति प्रगति, परमेश्वरले स्वर्गको आशिष अझै वर्षाइसक्नुभयो। परमात्मा उहाँले यति ठाउँ ठाउँमा बत्ती जगतैभरि एकदमै दियो बाल्नु भएको छ। अझै नपुगेको ठाउँमा पनि पुग्ने योग्य बनाइसक्नुभयो पिता, हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। होइन, यो हाउजिङ देखुनबाट आफूलाई त उद्धार भयो, अरूलाई पनि त्यस फेदीखोला शाखामा ईश्वरको सत्य ईश्वरको बिउ ल्याएर रोप्नु छ, उद्धार गर्नु छ भनेर ईश्वरको आत्माद्वारा फेदीखोला शाखामा महिमा चलाउनु हुने दुर्गा बराल म्याम हजुरलाई पनि एकदमै मेरो सुसम्मान व्यक्त गर्दछु। र एकदमै सिद्धिका होइन प्रमुख उपप्रमुख सिद्धिका नानीलाई पनि एकदमै अमेरिकाको ठाउँमा भए पनि भव्य र सभ्यका साथ एकदमै परमेश्वरले महिमा दिइसक्नुभयो भन्दै परमात्मालाई धन्यवाद गर्छु। येशू मसीहको नाउँमा म लडेको थिएँ, म गलेको थिएँ, म ढलिसकेको थिएँ, मलाई ढलाइसकेको थियो दोस्रोवाला आत्माले। मलाई एकदमै 1-1.5 वर्षदेखिबाट ईश्वरको वचन खुवाएर उत्साहित बनाएर ईश्वरको राज्यमा मलाई पाखुरामा डोर्याएर ल्याइदिनु हुने सीता भान्जीलाई पनि मेरो एकदमै उच्च सुसम्मान व्यक्त गर्दछु। र उहाँको सम्पूर्ण घर परिवारमा पनि एकदमै परमेश्वरको भरिभराउ आशिष मिलिसक्यो भन्दै परमात्मा जति पनि यस ईश्वरको राज्यमा म्युजिक बजाएर होइन हामीलाई मनुष्यलाई मात्रै होइन आत्माको ईश्वरलाई उत्साहित बनाउनु हुने म्युजिसियन सर हजुरहरूमा पनि मेरो उच्च सुसम्मान व्यक्त गर्दछु। र सम्पूर्ण उहाँको घर परिवारमा पनि ईश्वरको भरिभराउ आशिष मिलिसक्यो भन्दै जति पनि यो क्यामेराबाट कैद गरेर युट्युबद्वारा एकदमै देश विदेशमा पुर्याउनु भएको छ, ईश्वर भनेर नजानेका नबुझेकाहरूलाई पनि सुसमाचार युट्युबद्वारा सुनाउनु भएको छ, पुर्याउनु भएको छ। एकदमै क्यामेरा पर्सन सर हजुरहरूलाई पनि मेरो उच्च सम्मान गर्दछु। र उहाँहरूको घर परिवारमा अझै परमेश्वरले भरिभराउ आशिष मिलिसक्यो, परमेश्वरले दिइसक्यो भन्दै परमात्मा मैले गबाई त पहिल्यै भन्न चाहेको थियो, ईश्वरको योजना हामीले भनेर केही हुँदैन, ईश्वरको योजना होइन हजुर, ईश्वरको योजना मैले ईश्वर चिनेको नै मेरै कारणले हो। म एकदमै होइन मेरो देब्रे खुट्टा चाहिँ एकदमै दुखेको थियो योभन्दा 7 वर्ष अगाडि होइन, एकदमै मेरो यो देब्रे खुट्टा एकदम दुख्दा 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 दुख्दै दुईवटा बच्चा त जन्माएँ, कान्छो छोरो जन्मेपछि म एकदम कमजोरी भएछु भन्ने फिल भएको थियो मलाई। र एकदमै मलाई हिँड्नै नसक्ने भएपछि हस्पिटलतिर धाउँदा धाउँदै मलाई नसाको डक्टरमा गयो, नसा चेपिएको छ, तपाईँ त एकदमै नसा चेपेको छ, यसको उपचार छैन भन्नुभयो, तपाईँको त हड्डी खिएको छ होइन, हड्डी खिएको छ, तपाईँ त एकदमै आराम गर्नुपर्छ, काम गर्नै हुँदैन भन्नुभयो। अनि हो नै फेरि म नसाकै डक्टरमा जान्छु, न त फेरि मेरो रिपोर्ट राम्रो आउँछ कि भनेर म फेरि नसाको डक्टरकोमा गएँ। तर नसाको डक्टरले चाहिँ तपाईँको एकदमै ढाडको नसा सड्केको छ, हड्डीले चेपेको छ, तपाईँको उपाय छैन, केही उपाय छैन, तर हामीले दिएको दबाई लगाएर खानुहोस्, त्यसले हुन्छ हुन्छ, हुँदैन हुँदैन, तपाईँ बिस्तारामै सुत्नुहोस्, बिस्तारामै खानुहोस्, तपाईँलाई आफ्नो घरको परिवारले ल्याएको खाना त्यहीँ खानुहोस्, त्यहीँ सुत्नुहोस्, तपाईँको उपाय त्यही हो भन्नुभयो। ईश्वर, मैले ईश्वर भन्न पनि जानेको थिएन होइन, भान्जीले यति वचनद्वारा उत्साहित बनाउँदा नि नै म जान्न, मेरो मन त्यो शैतानले बनाएको थियो भने। अनि डक्टरलाई फेरि पनि सोधेँ, डक्टर साहब मेरो सानो सानो छोराछोरी छ, श्रीमानमा पनि हालत थियो, ममा पनि हालत, अब त्यो तिनवटा छोराछोरीलाई कसरी पाल्ने मैले होइन, उपाय नै छैन, त्यसको उपाय भन्नुहोस् न, मैले त भारी बोक्न पर्छ, गाउँमा घाँस दाउरा गर्न पर्यो, एकदम पूर्व र पश्चिम उत्तर र दक्षिण हिँड्ने मेरो कामै त्यही छ, भारी नबोकी हुँदैन, त्यसको उपाय त भनिदिनुहोस् न भन्दाखेरि डक्टरले मलाई एकदमै डक्टरको मुखद्वारा त्यो शैतान बोलेको रहेछ। अनि परेर अब मेरो छोराछोरी कसरी पाल्ने भन्ने भयो। अब म सच्चाइमा जान्छु, यदि मेरो उद्धार हुन्छ भने म ईश्वर अथवा सच्चाइमा म जान्छु भनेर मैले भान्जीलाई होइन, ल भान्जी मलाई सच्चाइमा लगिदिनुहोस्, मलाई जेसुकै होस्, आखिर हामी त मर्नकै लागि जन्मिएको हो, आखिर हामी मरेरै जाने हो, यदि भलाचङ्गाको जीवन मैले पाउँछु र म यसरी हिँड्न सक्छु भने म जान्छु, मलाई लैदिनुहोस् भनेर मलाई भान्जीले ल्याइदिनु भयो होइन। अनि ल्याइदिनु भयो, मलाई पहिलोचोटि आउँदा मैले वचन बुझेन, दोस्रोचोटि आउँदा मैले वचन बुझेन। अनि भान्जीले भन्नुभयो सर म्याडमको वचन एकदमै ध्यान दिएर सुन्नुहोस् म्याडम, के अरे माइजू हजुरलाई एकदमै दबाई भइसक्यो भन्नुभयो, मैले केही बुझेन। 3 फेरिको पालामा आउँदा सर म्याम हजुरले, सर म्यामहरूले यहाँबाट वचन बोल्नुभएको थियो, म त्यहाँ थिएँ होइन।
अनि सरले वचन बोलिन्जेल मलाई के पनि भएन। म्याम हजुरको वचन आएपछि मलाई एकदमै निन्द्राले छोपेको झैँ भयो। अनि भान्जीले मलाई एकदमै यसरी नसुत्नुहोस् नसुत्नुहोस् भन्नुभयो, तर मलाई सुतेको होइन। मलाई त्यो बेलामा के भएको रहेछ भने मेरो शरीरमा यति शैतानले बास गरेको रहेछ होइन, यति शैतानले बास गरेको रहेछ। म्याम हजुरको वचन आउँदा मलाई के भयो, म निदाएकै थिएन, एकदमै मरेको मान्छे, एकदमै त्यो हड्डी मात्रै निकालेको त्यो कङ्काल भनिन्छ नि होइन, त्यो एकदमै अगाडि झुन्निँदै झुन्निँदै आएपछि म एकदमै झुमले। अनि भान्जीले मलाई यसरी झकझक्याउनु भयो, म्याम हजुरको वचन आएको छ त्यो सुन्नुहोस् माइजू भन्नुभयो। मलाई के भयो के भयो, के आयो के आयो भने मैले होइन, ईश्वरलाई धन्यवाद यो पनि होइन, परमेश्वरले मेरो शरीरबाट एकदमै शैतान निकालेर फाल्नु भएको रहेछ होइन। म्यामको वचनद्वारा नै त्यो निकालेर फालेर त्यो मेरो अगाडि झझल्केको रहेछ। र जब म महिमा भ्याएर बाहिर गएपछि म मर्न पाए हुन्थ्यो, म त बाँच्दिनँ भन्ने मान्छे मलाई बाहिर गएपछि यति मेरो यो शरीर त कपास जस्तो भयो के, कपास जस्तो यस्तो हलुका भयो। अनि ईश्वर धन्यवाद, ओहो ईश्वरको महिमा त यति ठुलो रहेछ, यति भलाचङ्ग रहेछ, आज मलाई मेरो शरीरको रोग जति फालिसक्नु भएछ भने। अनि मैले भान्जीले चाहिँ चाप्छ, चापेर हजुर नआत्तिनु, हजुरको एकदमै शैतान जान्छ भन्नुभयो। तर मलाई एकदमै चाप्दै चाप्दै गयो। राति पनि एकदमै दुख्ने, यहाँबाट कतै हिँड्यो भने म एक सेकेन्ड पनि म हिँड्न नसक्ने, ग्यासमा चिया पकाएर पनि खान नसक्ने, एकदमै चिया बसाल्दा पनि भुइँमा बसेर म लडेर बढी हुनपर्ने, हिँड्यो भने पनि म एकदमै यो खुट्टा खडा ठड्याएर हुन्छ कि यता खप्ट्याएर हुन्छ कि यसरी हुन्छ कि म एकदम छटपटिन्थेँ बाटोमा। किन छटपटेको भन्थ्यो बाहिरकाले होइन। अनि तर त्यो आज मलाई एकदमै भलचङ्ग बनाउनु भयो परमेश्वर पिताले होइन। पिता हजुरलाई धन्यवाद। गवाई त कति छ कति छ होइन, श्रीमानमा पनि यति हालत यति हालत होइन। म्याम हजुरलाई भेट्न ल्याउँदा यो समस्यै होइन, श्रीमानको जुन भन्ने काम गर्न पर्ने खुट्टामै समस्या हेर्नुहोस् है, यति समस्या म्याम हजुरले त्यो सन्चो भइसक्यो भन्नुभयो, त्यो पनि सन्चो भइसक्यो होइन। परमात्मा एकदमै सरकारी जागिर थियो, सरकारी जागिर पनि छुट्यायो त्यो शैतानीवालाले। तर आज सर म्याडमको वचनद्वारा नै एउटा व्यापार सुरु गरेको त्यो एकदम सफल बनाउनु भएको छ होइन। त्यसको लागि पनि एकदमै परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। यस्तो आत्माको ईश्वर चिनाउनु भयो, सम्पूर्ण जनहरूको लागि दिन रात नभनी खटेर हिँड्नु भएको छ ठाउँ ठाउँमा। आफूलाई सन्चो छ छैन कसै जनहरूले सर म्याडमलाई हामीले सोधेका छौँ त सोधेका छैनौँ नि, तर यति दिन रात खटिनु भएको छ, हामीलाई उद्धार दिनुभएको छ। यस्तो महान अगुवाको लागि एकचोटि शिरभन्दा माथि लगेर तालीले सम्मान गर्नुहोस्। उहाँको घर परिवारमा अझै उन्नति प्रगति उहाँको जीवनमा परमेश्वरले दिइसक्नुभयो भन्दै गवाई त धेरै थियो होइन, समयले नेटो काटिसक्यो होइन, फेरि फेरि पनि परमेश्वरले चुनिसक्नुभयो गवाईको लागि भन्दै परमेश्वरलाई धन्यवाद गर्छु। मेरो गवाईले हजुरहरू सबैलाई फलभन्दा आशिष मिलिसक्यो र हजुरहरूको गवाईले पनि मेरो जीवनमा मेरो घर परिवारमा फलभन्दा आशिष मिलिसक्यो भन्दै हजुरहरू सामु होइन ओझेल पर्न चाहन्छु होइन। धन्यवाद येशू मसीहको नाम।
प्रथम त परमेश्वर पिताको नाममा जोरदार ताली मसीह येशूको नाममा यसै जगतका सृष्टिकर्ता महान अनुकारी परमेश्वर पितालाई अनगन्ती धन्यवाद साथै नमस्कार। र अनि हामीलाई यस देश विदेशसम्म यो महिमा फैलाउनु हुने ईश्वरी मार्ग भजन मण्डल सच्चाइ केन्द्र नेपालको हाम्रो सर प्रकाश सर अनि सुशीला म्याम उहाँको सम्पूर्ण परिवारमा पनि धेरै धेरै धन्यवाद साथै नमस्कार। र अनि पोखरामा रहनुहुने सम्पूर्ण अगुवा लिडरमा पनि मेरो तर्फबाट धेरै धेरै धन्यवाद, साथै हाम्रो विनय त्रिवेणी शाखा को तर्फबाट पनि धेरै धेरै धन्यवाद साथै नमस्कार। र अनि म चाहिँ विनय त्रिवेणी 6 नवलपरासीबाट आएको, मेरो नाम चाहिँ आविष्कार रोका मगर हो। र अनि मेरो घर यहीँ पोखरा पर्स्याङमा पनि छ र अनि त्यसपछि उहाँ त्रिवेणीमा पनि छ। र अनि चाहिँ म शाखामा पनि भनेको थिएन, अचानक चाहिँ म बुटो लाउने काम परेको थियो। त्यसपछि चाहिँ बोर्डमा हेरेको त 154 174 किलोमिटर पोखरा देखेको थिएँ। र अनि मैले घरमा पनि भनेन। र अनि आइतबार त मेरो खासै आउने काम त थिएन, सानो काम थियो पोखरा आउनलाई आइतबारको दिन। होइन म पोखरातिर जान्छु भनेर म एकदम परमेश्वरको योजना रहेछ। र अनि त्यसपछि म पोखरा आएँ, शुक्रबार पोखरा आएँ, घरमा आएँ। घरमा आएपछि फेरि बिहान सबैजना हिँडेको देखेँ। मेरो दिदीको चाहिँ पसल पर्स्याङमा छ, पर्स्याङमा उभिरहेको थिएँ, पसलमा थिएँ, अनि सबैजना गइरहेछन्, कोहीले हाउसिङ भनेछन्, कोहीले महिमा गर्न जाने भनेछन् पसलमा सामान किन्दै। त्यसपछि मलाई पनि अचानक याद आयो के, त्यहाँबाट मैले म पनि कहाँ जाऊँ कहाँ जाऊँ, महिमा धारापानी जाने कि पर्स्याङ जाने भन्दा नै म काजी पोखरी जान्छु भनेर म काजी पोखरीको महिमा पनि एटेन्ड गरेँ गएको शनिबार। र अनि आज पनि फेरि यतै द्वीपतिर काम थियो, अनि काम आउँदा आउँदा त फेरि ठ्याक्क यता जान लागेको मान्छे फेरि यो महिमामा जुट्ने योग्य गराउनु भयो, मंगलबारको महिमा। परमेश्वर पितालाई एकदम अनगन्ती धन्यवाद मसीह येशूको नाउँमा। र अनि गवाई त धेरै नै छन् हिजोको दिन। अनि मेरो पेसागतले म तराईमा चाहिँ निर्माण सम्बन्धी नै काम गर्छु, घरहरू बनाउने, बाटोहरू कुलोहरू बनाउने। परमेश्वरले धेरै आशिष दिनुभएको छ, यसमा पनि पितालाई धेरै धेरै धन्यवाद। र अनि के गर्ने हजुर, अब एउटा चाहिँ वैदेशिक रोजगारमा पहिला काम गरेको थिएँ र अनि वैदेशिक रोजगारमा काम गर्दाखेरि मेरो पहिलाको बुढीसँग मेरो एकदम घरबार हुन सकेन, एकदम माया प्रेमले नै बिहा गरेको थिएँ है। अनि बिहा गरेको धेरै भयो, छोराछोरी भयो उसँग, दुईवटा छोरी एउटा छोरा एकदम राम्रो थियो, तर त पनि दुष्टले एकदम हामीलाई सँगै बस्न दिएन। र अनि मैले नि बाध्यताले फेरि दोस्रो बिहा गर्नु पर्यो। अनि मेरो चाहिँ अहिलेको श्रीमतीको माइत त्रिवेणी हो। र अनि त्यसपछि पोखरामा हेर्नु त पोखरा त त्यसै स्वर्ग जस्तो ठाउँ छ होइन, त्यहाँ त घामले पोलेर मलाई कस्तो आत्तिएर पनि म फेरि आएको पोखरा बस्नलाई। र अनि त्यसपछि बाध्यताले म त्यहाँ बसिरहेको छु। पिताको योजना त्यहाँ पनि हाम्रो एकदम महिमा फैलिएछ, हाम्रो सर म्यामहरू जानुहुन्छ, हामीले शिक्षा दिनुहुन्छ, हाम्रो भीमबहादुर बुवा गएर हामीलाई कति उत्साहित गर्नुहुन्छ, सम्पूर्ण सरहरू जानुहुन्छ, प्रेम सरहरू। अनि हामीले फेलोसिप राखेको थियौँ, म्याम हजुरहरू जानुभयो, म्याम हजुरलाई नमस्कार। आज म यो हाउसिङ यति डेकोर भइसकेपछि फर्स्ट टाइम आएको। र अनि मेरो अगुवालाई बिहान त फोन गर्थेँ आज म जोड्छु भनेर, कमल सर हरिमाया आमालाई। र अनि त्यसपछि केउलानी शाखाको हाम्रो विष्णु दाईलाई अगुवालाई फोन गरेको थिएँ। र अनि आज यो यति महाजमा होइन फर्स्ट टाइम म यसरी यहाँ चाहिँ गवाई वचन भन्न पाउँदा एकदम खुसी छु एकदम। परमेश्वर पिताको भरिपूर्ण आशिष म येशूको नाउँमा। र अनि पहिला म एकदम डिप्रेसन जस्तो थिएँ, अब तपाईँहरूले बुझ्नु होइन, दुई घरबार भनेपछि कति गाह्रो हुन्थ्यो। तर परमेश्वरको राज्यमा जब 8 वर्ष भए म आएको, त्यो डिप्रेसन त्यो दूर होइन, कति टर्चर हुन्थ्यो मलाई छोराछोरीबाट, आफ्नै दिदीबहिनीबाट, आफ्नै सबै चिजबाट। तर चाहिँ अब जहाँ जहाँ जाँदा पनि केही उद्धार पाएको थिएन, सबैले टर्चर गर्ने, कसैले के पुगेन भन्ने, कसैले के पुग्यो नभन्ने, पैसा जति कमाएर दिँदा पनि नहुने है। अनि 5000 दिँदा फेरि त्यो बेलामा हामीले 1 रुपियाँ 1 मोहरमा चाहिँ स्कुल जान्थ्यौँ, नास्ता खान्थ्यौँ। छोराछोरीलाई 5000 दिँदा पनि 5000 के हुन्छ र भन्ने होइन, त्यस्तो त्यस्तो थियो। जब 5000ले के हुन्छ भन्ने ल त। अनि मैले भन्थेँ कि तिमी पनि यत्रो ठुलो भयो, तिमीले एकचोटि ल 1000 कमाएर 100 कमाएर देखाऊ भन्दा त होइन गरे फेरि है। अनि त्यहाँबाट फेरि अब दसैँ तिहार आउँछ, ल ल तिमीले 20,000, तिमीले चाहिँ 15,000, तिमीले चाहिँ 10,000 भनेर बजार सपिङ गरेर भन्दा पनि यो पैसाले के आउँछ ल हेर्नु त कति सजिलो है। जसले कमाउँछ जसले दुःख गर्छ त्यसलाई पनि थाहा हुन्छ नि। आज हेर्नु तराईको त्यस्तो कति डिग्रीको घाममा हिँड्दा हिँड्दा आज प्रेम सरसँग भेटेको, कसरी आउनु त भन्नुभएको थियो, म त आएँ सर भने खुसीलाई। अनि कमाउने मान्छेले कति गाह्रो हुन्छ हो किन भन्नु त, हजुरहरूले सबले बुझ्नुभएको छ नि त। त्यो आज परमेश्वरले त्यो डिप्रेसनहरू हटाएर अनि सबैको दिमागमा मैले माग्दा माग्दा हे पिता मेरो छोराछोरीलाई, मेरो चाहिँ त्यो अब बिछोड भएको श्रीमतीलाई पनि त्यस्तो एकदम मेरो छोराछोरीमा एकदम कान नभरिदिने गरिदिनुहोस् न पिता, उसलाई एकदम राम्रो वचन दिएर छोराछोरीको दिल दिमागमा राम्रो वचन भरिदिने वचन दिनुहोस् न पिता भनेर एकदम मागिरहेको थिएँ। र अनि आज लगभग लगभग अब राम्रो भइरहेछ पिताको योजना। अनि मैले सुशीला म्याडमको वचन एकदम मलाई याद आउँछ कि हमेसा म्याडमले भन्नुभएको थियो कि आजभन्दा 7-8 वर्षै भयो होला, जहाँ सुख त्यहाँ ढुक्क होइन। अनि त्यहाँबाट म्याडमले त्यो वचन मैले सम्झिरहेको थिएँ कि ए म्याडमले त सुखपछि जहाँ सुख त्यहाँ ढुक्क भन्नुभएको छ नि त, म त एकदम ढुक्कै हुनुपर्छ, बल्ल मलाई सुख हुन्छ भन्दा भन्दा आज यो समय यो उमेर पार गर्दै गर्दै आज यहाँसम्म आएर हजुर सामु चाहिँ यतिको बोल्न पाउँदा धेरै खुसी छु। र अनि त्यसपछि म एउटा चाहिँ आत्मिक वचन भन्न गइरहेको छु, सबैले ध्यान दिएर सुन्नुहोला। जस्तो एउटा साइन्टिस्टले है, साइन्टिस्टले के उसको मुखमा वचन आयो अरे भन्दा, आज मैले यो उज्यालो छ नि, जस्तै उज्यालो यो दिन र रात, यो रातलाई पनि मैले उज्यालो गरिदिन्छु, मैले दिन बनाउँछु भनेर उसको वचन आयो, उसको दिमागमा आयो। र अनि त्यसपछि उसले के गरिदियो भन्दा, अनि त्यसपछि त्यहाँपछि के भने त्यो अरू मान्छे सुन्ने मान्छेहरूले है, सुन्नुलाई ध्यान दिएर यो के भने यो बौला पागलले कसरी हुनसक्छ, यो त एकदम असम्भव छ, थोरै दिन पनि रात, रात पनि दिन हुन्छ र यो हुन सक्दैन भनेर उसले एकदम बौला पागल भन्यो है। र अनि उसले ट्राई गर्दा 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 एकदम लाखौँ कोसिस गर्यो, उसले पागल भनेछन्, उसको कुरा काटिरहेछन्, गाउँ समाज सारा संसारले कुरा काटिरहेछन्। तर उसले एकदम कोसिस गर्दा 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 के गर्यो त भन्दा एउटा बिजुलीको आविष्कार गर्यो क्या, एउटा बत्ती बनाइदियो है। म सर्टकटमा भन्छु, यसको अलि लामो छ, समय छैन। त्यसपछि आज हेर्नु हामी पोखरादेखि काठमाडौँ जाँदा रातमा पनि काठमाडौँ पुगेको छैन, पुगेको छैन नाइटमा, दिनमा पनि पुगेको छैन। सेम चिज यो हाम्रो सच्चाइले जुन हाम्रो सुशीला म्याडम र प्रकाश सरले यो सच्चाइले सारा संसारमा फैलाउनु भयो थियो। हिजोको दिनमा के भन्थ्यो संसारिकले, यो सच्चाइ भने के हो र, तिमीहरू के गर्न जान्छ भने हामीले कति चाहिँ निन्दा गर्थ्यौ किन भन्नु त। आज चाहिँ साक्षात सच्चाइ र साक्षात परमात्मा परमेश्वर हुनु रहेछ भन्ने हाम्रो सर म्यामले साक्षात सबैले देखाइदिनु भएन। ल आज हेर्नु देश विदेशमा महिमा कस्तो मजाले फैलिएको छ। त्यो साइन्टिस्टले पनि के बिजुली बालेर रातलाई चाहिँ उज्यालो बनाएन त हजुर, बनाएन नि, बनायो कि बनाएन? आज रातमा पनि प्लेन उडेकै छ, दिनमा नि उडेकै छ। हामीले चाह्यो भने हामी रातमा पनि जुनै ठाउँमा पनि पुग्न सकेछौँ, सकेछौँ कि छैनौँ? सकेछौँ होइन। त्यस्तै आज यो शिक्षाले हेर्नु त हाम्रो म्याडम र सरले के हिजोको दिनमा सर म्याडमले गाह्रो भएको थिएन, थियो नि। आज हेर्नु त यत्रो माझ आज देश विदेशमा गएर सुशीला म्याडम प्रकाश सरले कस्तो महिमा गर्नुहुन्छ। अनि हामी अगुवा लिडरले पनि सम्पूर्णले कति शिक्षा दिएर सम्पूर्ण आज गए कस्तो कस्तो गए होइन। मेरो शाखाको गवाई नि कति ठुल्ठुलो छ। यहीँ पनि हामीले गढी रिजर्भ गरी गरी पहिला लिएर आउँथ्यौँ कि आज सम्पूर्णलाई उद्धार भइसक्यो कि होइन। परमेश्वर पिताको नाममा जोरदार ताली मसीहको नाममा। अनि हामीले भन्ने गर्छौँ कि हरेकचोटि सेम चिज फेरि है। अब तपाईँको फेरि ऊ ग्यालिलियो भन्नेलाई आविष्कारकर्ताले एउटा वचन आयो फेरि उसलाई पनि छोट है। त्यसपछि उसले पनि अचानक भनिदियो कि पृथ्वी गोलो छ भनिदियो किन भन्नु त, के त्यतिखेर त्यो साइन्टिस्टलाई पागल भनेको थिएनन् मान्छेहरूले, भनेको थियो नि सारा संसार पृथ्वी कहाँ गोलो छ, पृथ्वी त गोलै छैन भनेको थियो नि त। आज चाहिँ के त उसले पनि अनुसन्धान गर्दा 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 हेर्दा हेर्दा आखिर पृथ्वी त गोलो रहेछ नि। सेम चिज तपाईँहरूले पनि परमेश्वर पिता हुनुहुन्छ भनेर सम्पूर्णले के गर्नु पर्यो त, विश्वास गर्नु पर्यो, आत्मा दिनु पर्यो परमेश्वर पितालाई होइन। अनि परमेश्वर पिता हुनुहुन्छ भने आज सम्पूर्णले आशिष उन्नति प्रगति हामीले पाएका छौँ। र अन्तिममा एउटा सानो भजन, ईश्वरमा हामीले शरण लिएका छौँ, ईश्वरमा हामीले शरण लिएका छौँ, हामीलाई कहिल्यै शर्माउनु पर्दैन, हामीलाई कहिल्यै शर्माउनु पर्दैन। परमात्मा परमेश्वर पितालाई लाखौँ करोडौँ अर्बौँ धन्यवाद गर्छु म येशूको नाममा। र अनि आज जति पनि जुट्नु भएको छ सम्पूर्ण परमेश्वर पिताले भरिपूर्ण आशिष दिइसक्नुभयो। परमेश्वर पिताको नाममा जोरदार तालीले सम्मान गर्नुहोला भन्दै आजको मेरो छोटो मिठो जे भए पनि मेरो गवाई वचन यत्तिकै टुङ्गाउँछु। सम्पूर्ण नमस्कार। म्याडम हजुरमा पनि धेरै धेरै नमस्कार।
हिमाल पहाड तराई
कोही छैन पराई,
सबै सबैलाई समेट्ने
एक मात्र सच्चाइ,
एक मात्र सच्चाइ, एक मात्र सच्चाइ।
एक मात्र सच्चाइ।